अनि मैले एक दुईजना पास्टरलाई सोधेँ पनि, उहाँहरूलाई, प्रभुको अगुवाहरूलाई, दासहरूलाई, तपाईँले किन यसरी सङ्गति छोड्नु भएको भनेर सोद्धाखेरि, खै हो विश्वासीले बुझिदिँदैन नि त हो, विश्वासीले बुझिदिँदैन, मैले भने जस्तो गर्दैन, विश्वासीले आफ्नो आफ्नो खुसी गर्छ, त्यसले गर्दा म त ठिक भइसक्यो, हार्दिक भइसक्यो, सक्दिनँ म, त्यसले गर्दा सेवा नै छोडेर म त अब लागेको भनेर पास्टरहरू, एल्डर बाउहरू, डिकनहरू, कति अगमवक्ता, बाइबल शिक्षकहरूले सङ्गति सेवकाई छोड्दै, मण्डली छोड्दै, विश्वासीहरूलाई जतासुकै तितर बितर बनाइराखेर उहाँहरू डाँडा काट्दैछ। ल हेर्नुहोस् त, बडा दुःखको कुरो छ। जुलाई महिनाको आइतबारको सङ्गतिमा छौँ र परमेश्वर विश्वास योग्य भइकन हाम्रो बिचमा बसेर हामीलाई गुहार मद्दत गरिरहनु भएको छ। परमेश्वरको उपस्थितिमा रहेर हामीले उहाँको महिमा गर्न पाइरहेका छौँ। ल प्रभुलाई धन्यवाद होस्। हामी सुरुमा प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, तपाईँलाई हामी नासरतको येशूको नाउँद्वारा धन्यवाद दिन्छौँ। प्रभुले आज हामीलाई नयाँ आइतबारको बिहानी पखको समयमा प्रभुको स्तुति प्रशंसा महिमा गर्न, आदर सम्मान गर्नको लागि, प्रभुलाई उचाल्नका लागि, महिमा गर्नको लागि हामीलाई ल्याउनु भयो। अनि प्रभु अब तपाईँ परमेश्वर आफ्नो वचनबाट हामीसँग बोल्न लाग्नु भएको छ। आज जुन चाहिँ वचन यहाँ प्रचारिन्छ, यो वचनबाट तपाईँ परमेश्वरलाई महिमा मिल्नुपर्छ अनि तपाईँ प्रभुकै महिमा हुनुपर्छ। धन्यवाद छ। सारा आदर महिमा प्रशंसा भक्ति इज्जत सम्मान प्रभुलाई दिन्छौँ नासरतको येशू प्रभुको नाउँमा, आमेन। ल अब हामी परमेश्वरको वचनमा जाँदैछौँ र आजको वचन चाहिँ म प्रभुको खेतमा धेरै दुःख उठाइकन प्रभुको सेवकाई गरिरहनु भएको ती प्रभुका मानिसहरू, ती प्रभुका जनहरू, उनीहरूको लागि बोल्दैछु। ती पास्टरहरू, ती एल्डर, ती डिकनहरू, ती अगमवक्ताहरू, ती प्रेरितहरू, ती प्रचारकहरू, ती बाइबल शिक्षकहरू जोहरूले चाहिँ अति दुःखको साथमा प्रभुको खेतमा सेवकाई गरिरहनु भएको छ। दिनौँ तकलिफ सहँदै, दिनौँ दुःख उठाउँदै, दिनौँ सङ्घर्ष गर्दै, विभिन्न यातना सहँदै, घटी र कमीमा पनि परमेश्वरलाई धन्यवाद दिँदै प्रभुको सेवकाईमा लिप्त छन्। ती प्रभुका जनहरूको लागि म आजको वचन बोल्दैछु, उनीहरूको उत्साहको लागि। भनेदेखिलाई ती प्रभुको विश्वासी जनहरू जुनहरू चाहिँ साधारण अवस्थामा बसेर पनि प्रभुको सेवकाईमा लागि परेको छ, ती प्रभुका जन, ती विश्वासी जनहरू जोहरूले दुःखको साथमा रोग र बिरामी, कष्ट, घटी, कमी, समस्या, सङ्घर्ष यस्तोको बिचबाट पनि परमेश्वरलाई महिमा गरिरहेको छ र ती साधारणभन्दा साधारण विश्वासीको लागि आजको दिनको मेरो वचन हुनेछ। र प्रार्थना भइसकेको छ, अब हामी वचनमा जाँदैछौँ। र आज हामी एउटा घटनालाई हेर्दैछौँ। योना, जतिजनाको बाइबल छ निकाल्न सक्नुहुन्छ। यसरी लेखिएको छ, योनाको बोलावट र अनाआज्ञाकारिता। परमप्रभुको यो वचन अमित्तैको छोरा योना कहाँ आयो, उठ, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरोधमा करा, किनकि त्यसको दुष्टाई मेरो नजरको सामने छ। तर योना चाहिँ परमप्रभुको सामनेबाट भागेर तर्तिसतिर जानलाई उठे। तिनी योपा सहरमा पुगे र त्यहाँ तिनले तर्तिसमा जाने एउटा जहाज भेटाए औ भाडा दिएर तिनी परमप्रभुको सामनेबाट भागेर जानलाई तिनीहरूसित तर्तिस जानलाई त्यसमा चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र समुद्रमा प्रचण्ड आँधी उठेर जहाजलाई त्यसले नाश गर्ला जस्तै भयो। तब मल्लाहहरूले डराएर आफ्नो आफ्नो ईश्वरहरूको पुकार गर्न लागे। अनि तिनीहरूले आफ्नो आफ्नो निम्ति जहाज हलुङ बनाउनलाई त्यसमा भएका व्यापारका मालहरू समुद्रमा फाल्न लागे। तर योना चाहिँ जहाजको तल्लो तलामा गएर सुतेका थिए र मस्त निदाएका थिए। यसैले जहाजका कप्तान तिनी कहाँ आएर भन्छ, ए सुतुवा, तिमी के गर्दैछौ? उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद परमेश्वरले तिम्रो विचार राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। अनि तिनीहरू आपसमा यसो भनेर कसको कारणले गर्दाखेरि यो आपत हामीमाथि पर्न आएको होला भनेर थाहा पाउनलाई तिनीहरूले चिट्ठामा गोला हाले। यसो हुँदा तिनीहरूको त्यो चिट्ठा चाहिँ योनाका नाउँमा पर्यो। तब तिनीहरूले त्यसलाई भने, कृपा गरी हामीलाई भन, कसको कारणले गर्दा यो विपद आइपरेको हो, र तिम्रो नाम के हो, तिम्रो काम के हो, तिमी कहाँबाट आएका हौ, तिमी कुन चाहिँ देश र कुन चाहिँ जग्गाका जाति हौ? अनि तिनले भने, म हिब्रू हुँ, जल र स्थल दुवै बनाउनु हुने परमप्रभु स्वर्गका परमेश्वरको भय म मान्छु। तब तिनीहरू अति डराए। तिनीहरूले तिनलाई भने, तिमीहरूले यो गरेका हौ त? किनकि तिनी आफैले यो तिमीहरूलाई भनेका हुनाले तिनी परमप्रभुको सामनेबाट भागेका रहेछन् भन्ने तिनीहरूले थाहा पाए। तब तिनीहरूले भने, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हामीदेखि प्रति शान्त होला? किनकि समुद्रको छालहरू झन्झन बढ्दै आएका छ। तिनले तिनीहरूलाई भने, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र हामीप्रति शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा प्रचण्ड आँधी तिमीहरूमाथि चलेको हो भन्ने मलाई थाहा छ। तापनि जहाजलाई किनार लाउनलाई ती मानिसहरूले खुब ख्याए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्रको छालहरू झन्झन बढ्दै गए। यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरेर भने, बिन्ती छ हे परमेश्वर परमप्रभु, बिन्ती छ यस मानिसको ज्यानको सट्टा हामी नष्ट हुन नपरोस्, हामी माथि निर्दोष हत्याको दोष नलागोस्, किनकि हे परमेश्वर तपाईँलाई जस्तो इच्छा लागेको छ सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र समुद्र शान्त भयो। तब ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति भाकल र भाग बलिदान चढाएर भाकल गरे। अनि योनालाई निल्नलाई परमप्रभुले एउटा ठुलो विराट माछा खटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। आमेन। यो मैले तपाईँलाई वृत्तान्त पढिदिएको छु। यो एउटा बडो मजाको घटना छ। त योना चाहिँ को हो भन्दा चाहिँ यिनी चाहिँ गालिलको एकजना बासिन्दा अगमवक्ता हुन्। गालिलमा यो मान्छे थिए। त परमप्रभुको वचन योना कहाँ कसरी आयो भन्दा नि, योनालाई परमप्रभुले भन्दछ कि अब त निनवे सहरमा जानुपर्छ, किनभने निनवे सहरका मानिसहरू चाहिँ यति बिघ्न दुष्ट भइसकेको छ, दिन प्रतिदिन पापमा मान्छे लागिरहेको छ, उनीहरू अकाल मृत्युमा पर्दैछ, ती सबै मानिसहरू अब नाश हुन आँटेको छ, मेरो क्रोध चाहिँ अब निनवे सहरमाथि खनिन लागेको छ र तैँले चाहिँ अब गएर तिनीहरूलाई बचाउनको लागि त्यहाँ गएर उनले पश्चाताप गर्नुपर्छ भनेर तैँले भन्नुपर्छ भनेर परमेश्वरले जब योनालाई त्यहाँ पठाउँछ। तर योना चाहिँ कस्तो गर्दछ भने परमप्रभुको उपस्थितिबाट भागेर जानका लागि तिनी तर्तिस जाने एउटा जहाजमा टिकट काटिकन त्यहाँ बस्दछ। तर जस्तै त्यो जहाज अगाडि बढ्दै गयो, समुद्रमा एउटा ठुलो आँधी बेरी र तुफान परमेश्वरले चलाइदिनु भयो। अनि त्यो जहाज चाहिँ जब अगाडि बढ्दै गयो, बढ्न सकेन, त्यो जहाज डुब्ने अवस्थामा आइपुग्यो। त्यसो हुँदाखेरि चाहिँ भित्र भएको सबै यात्रीहरू अत्तालिन थाले, सबैजना मान्छे डराउनु थाले। हुनसक्छ त्यहाँ नानीका आमाहरू थियो होला, वृद्ध मान्छेहरू थियो होला, जवानहरू थियो होला, के गर्दै गरेको लागि जाँदै थियो होला अर्को जग्गामा। यसरी सबैजना मान्छे आत्तिन थाल्यो, डराउनु थाल्यो। अनि यस्तो हुँदाखेरि चाहिँ उनीहरूले के कारणले गर्दा यस्तो भएको, मल्लाहहरूले आफ्नो आफ्नो ईश्वरको पुकारा गर्न थाले, तर त्यो साम्य भएको छैन, नदीमा त्यो जहाज डुब्ने अवस्थामा भइरहेको छ। अब के गर्ने? यहाँ एउटा ठुलो आच्छा हुन आँटेको छ, आपद पर्न आँटेको छ। अनि त्यति बेला के कारणले गर्दा यस्तो भएको भनेर उनीहरूले त्यहाँ गोला हाले, अनि गोला चिट्ठा हाले र चिट्ठा हाल्दाखेरि चाहिँ त्यो चिट्ठा चाहिँ योनाको नाममा परे। अनि उनीहरूले खोजी गरेर हेर्दा योना चाहिँ जहाजको तल्लो तलामा गएर भुसुक्क निदाइरहेको थियो। अनि त्यति बेला जहाजको कप्तानहरू आएर भन्दछ, ओ सुतुवा भन्ने एउटा चलाएको थियो शब्द क्या, ओ सुतुवा उठ न हौ, झकझकाएर छिटो उठ, के हुन आँटेको हेर, हामी सबै जहाजले मर्न लाग्यो, जहाज डुब्न लाग्दैछ, तिमी को हो, के हो, कहाँ गएको, यो कुरोहरू बताऊ। अनि त्यति बेला योनाले परिचय दिन्छ, म चाहिँ हिब्रू हुँ, जल र थललाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरलाई म विश्वास गर्छु, मेरै कारणले गर्दा यो भएको हो। योनाले यसरी सबै कुरो भनिसकेपछि उनीहरूले अन्तमा योनालाई टिपेर जब समुद्रमा फालिदिए, त्यस पश्चात समुद्र साम्य भएर आयो। हालेलुया। अनि त्यस पश्चात के भएको छ भनेर बाइबलले हामीलाई भन्छ, त्यस पश्चात चाहिँ योनालाई निल्नको लागि एउटा विराट माछा त्यहाँनिर खटाइदिनु भएको छ। हेर्नुहोस् है, योनालाई लिनको लागि चाहिँ एउटा विराट माछालाई परमेश्वरले त्यहाँ खटाइदिनु भएको छ। अनि योनालाई चाहिँ त्यो विराट माछाले निलेको छ। अनि 3 दिन र 3 रातसम्म योना चाहिँ माछाको पेटभित्र बसेर परमेश्वरमा पश्चाताप गरेको छ। त्यो पश्चाताप कसरी गरेको छ हेर्नुहोस् त। योनाले 2:1 देखि तपाईँ हेर्नुभयो भने योनाले माछाको पेटभित्र परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गरे। हेर्नुहोस् है, पातालको पेटबाट म कराएँ र तपाईँले मेरो शब्द सुन्नुभयो, तपाईँले मलाई गहिरो भित्र समुद्रको मुटुसम्मै फालिदिनु भएको थियो र छालहरू मेरो चारैतिर थिए। पानीले मलाई मेरो प्राणसम्मै घेर्यो, गहिरो सागर मेरो चारैतिर थियो। हे परमप्रभु, हे मेरो परमेश्वर, तपाईँले मेरो ज्यानलाई उठाएर पातालबाट ल्याउनु भयो। मैले जे कुराको भाकल गरेको छु सो म पुरा गर्नेछु भनिकन उसले प्रार्थना गर्दै परमेश्वरमा अन्तर्विन्ती गर्दैछ। तपाईँले जुन चाहिँ भाकल मलाई गर्नुभएको छ, तपाईँले मलाई जुन चाहिँ आदेश दिनुभएको छ, अब त्यो अनुसार म गर्छु भनेर उसले माछाको पेटबाट पश्चाताप गरेर 3 दिन र 3 रातसम्म ऊ त्यहाँ रहेको छ। अनि त्यस पश्चात ऊ जब फर्केर आयो, अनि फेरि पनि दोस्रोचोटि परमप्रभुको वचन योना कहाँ आएको छ। हेर्नुहोस् 3 मा हेर्नुहोस् त। अनि परमप्रभुको वचन दोस्रोचोटि योना कहाँ आयो, उठ र त्यस ठुलो सहर निनवेमा जा र म जे कुरो तँलाई बताउँछु सो तैँले त्यहाँ प्रचार गर। अब योना उठे। हेर्नुहोस् है, अब योना उठेर परमप्रभुले भन्नुभयो बमोजिम निनवेमा गए। निनवे ज्यादै ठुलो सहर थियो, त्यो वारपार गर्नलाई 3 दिन लाग्दथ्यो। योना सहरमा एक दिनको बाटो भएर पसे र यसो भन्दै प्रचार गरे, अबको 40 दिनमा निनवे सहर नाश हुनेछ। अनि निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे र तिनीहरूले उपवास बस्न भनी प्रचार गरे। तिनीहरूका साना ठुलो सबैले भाङ्रा लाए। त्यो खबर निनवेका राजा कहाँ पनि पुग्यो। अनि आफ्नो सिंहासनबाट उठेर राजाले राजकीय पोसाक फुकालेर भाङ्रा लगाएर उपवास बसे। हालेलुया। ल हेर्नुहोस्, दोस्रोचोटि जब योना माछाको पेटबाट निस्केर बाहिर आए, त्यस पश्चात उसले निनवे सहरमा गएर साँच्चै नै त्यहाँको मान्छेले पापबाट फर्कनुपर्छ भनेर पश्चातापका कुराहरू त्यहाँ उसले गरे। पश्चाताप गर तिमीहरू, अबको 40 दिनसम्म, 40 दिनमा चाहिँ निनवे सहरमाथि परमप्रभुको क्रोध आउँदैछ भनिकन जब भने, त्यहाँको साना ठुलो वृद्ध जवान हरेक मान्छेले पश्चाताप गरे त्यति बेला। हालेलुया, हालेलुया। निनवे सहरको हरेक वृद्ध जवान साना ठुला सबै मान्छेले पश्चाताप गरे। यहाँसम्म कि त्यो खबर चाहिँ जब राजा कहाँ पुग्यो, राजाले आफ्नो राजकीय पोसाक खोलिकन भाङ्रा लगाइकन खरानीमा बसेर उसले उपवास बसेको छ। हालेलुया। जब यो कुराहरू भयो त्यस पश्चात चाहिँ के भयो त भन्दाखेरि चाहिँ परमप्रभुले त्यो निनवे सहरमा ल्याउन लागेको विपत्तिहरू अड्किएको छ। आमेन। हेर्नुहोस् त। र अब यो घटना म तपाईँलाई किन यसरी आज पूर्ण वृत्तान्तमा लगिरहेको छु भने, यहाँबाट म तपाईँलाई के भन्न खोजिरहेको छु भने, आज परमेश्वरले योना चाहिँ को थियो भनेर एउटा बुझ्ने भाषामा भन्नुपर्दा, योना चाहिँ परमेश्वरको योजना पुरा गर्नको लागि बोलाइएको एकजना मान्छे थिए। उहाँ अगमवक्ता हुनुहुन्थ्यो। परमेश्वरको योजना, निनवे सहरका कुनै पनि मानिसहरू मर्न हुँदैन भन्ने परमेश्वरको जुन चाहिँ एउटा इच्छा थियो, परमेश्वरको जुन योजना थियो, त्यो योजनालाई पुरा गर्नको लागि बोलाइएका मान्छे थियो योना। त्यसै कारणले गर्दाखेरि ऊ परमेश्वरको उपस्थितिदेखि भागेर तर्तिसतिर जाँदै थियो। तर्तिसतिर जाँदाखेरि पनि उसले धर पाएको छैन। हेर्नुहोस् त, किनभने परमेश्वरको योजनालाई पुरा गर्नको लागि बोलाइएको मान्छे हो। यसले गर्दा ऊ भागेर जाँदाखेरि पनि उसले धर पाएको छैन प्रियजन। हालेलुया। भागेर जाँदाखेरि पनि उसले धर पाएको छैन, किनभने परमेश्वरले आफ्नो योजनालाई पुरा गर्नको लागि जुन जुन मान्छेलाई बोलाएको हुन्छ नि, यिनीहरू जत्तिकै भागेर जान कोसिस गर न, भागेर जान सक्दैन। अन्तमा परमप्रभुको चरणमा आउनुपर्छ। अहिले बिहान हाम्रो जवानहरूले एउटा गीत गाउँदै थियो, भागेर कहाँ जाऊ म, अन्तमा तपाईँ नै चाहिन्छ, लुकेर कहाँ लुकु म, ज्योति तपाईँ नै हुनुहुन्छ भन्ने गीत गाउँदै थियो हाम्रो जवानहरूले। हामी भागेर कहाँ जानु, लुकेर कहाँ जानु? किनभने परमप्रभुको योजनालाई पुरा गर्नको लागि जुन चाहिँ मान्छेलाई परमेश्वरले बोलाउनुहुन्छ, त्यो मान्छे जति नै भाग्न खोजे तापनि, जति नै लुक्न खोजे तापनि, परमप्रभुको उपस्थिति जत्तिकै टाढो गए तापनि अन्तमा परमेश्वरले उसलाई ल्याउनुहुन्छ। परमेश्वरले खोज्नुहुन्छ प्रियजन। परमेश्वरलाई थाहा थियो अदमले गल्ती गर्छ, अदमले गल्ती गर्छ भन्ने कुरो परमेश्वरलाई थाहा थियो। मैले नखानु भनेर जुन रुखको फल राखेको छु यो खान्छ भनेर परमेश्वरलाई थाहा थियो। तरै पनि परमेश्वरले अदमलाई खोज्दै आउनु भएको छ, अदम त कहाँ छस्, अदम त कहाँ छस्? अदमलाई त्यसै छोड्नु भएको छैन। अदमले गल्ती गर्छ भनेर जान्दा जान्दै पनि परमेश्वरले अदमलाई आशिष दिनुभयो, त्यो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा सम्पूर्ण प्राणी जगतमा अधिकार गर्दै त्यो जानुपर्छ भनेर परमेश्वरले आशिष दिनुभयो। हेर्नुहोस् त, गल्ती गर्ने मान्छेलाई पनि परमेश्वरले गल्ती गर्छ भनेर थाहा हुँदा हुँदै पनि उहाँले यसरी आशिष दिनुभएको छ। मोसालाई परमेश्वरले भन्नुभएको छ, तँ फिरौनको देशमा जानुपर्छ, फिरौनको देशमा जानुपर्छ, जहाँनिर तैँले फिरौनलाई गइकन मैले भनेका कुरो भन्नुपर्छ।
मेरो जातिलाई तैँले छुटकारा दिनुपर्छ। यति बेला मोसाले कसो भन्छ भन्नुहोस् त, परमप्रभु म त बोल्नु सिपालु छुइनँ, मेरो आवाज कसरी सुन्छ होला, म त भकभकिन्छु, मेरो त बोली सुन्दैन होला। जानु अटेरी गर्दैछ मोसाले। परमेश्वरले चाहनु भएको भए अटेरी गर्छस् तैँले, अटेरी गर्छस्, मैले भनेको मान्दैनस्, म त्यसो भए तेरो बदली अर्को मान्छे पठाउँछु भनेर अर्को मान्छे परमेश्वरले पठाउनु सक्नुहुन्थ्यो। तर मोसा चाहिँ परमेश्वरको योजनाभित्र परमेश्वरको कामलाई पुरा गर्नको लागि बोलाइएको मान्छे हो, परमेश्वरको योजनाभित्र भएको मान्छे हो। यसै कारणले गर्दा परमेश्वरले मोसालाई नै पठाउनु भयो, मोसाद्वारा नै प्रभुको जातिलाई छुटकारा पनि गराउनु भएको छ। आमेन, हालेलुया। साउल हेर्नुहोस् न, नयाँ नियम आउँदाखेरि साउल यति साह्रो विरोधी हो, प्रभुको मानिसहरूलाई मार्ने, प्रभुको मान्छेलाई कुट्ने, थुक्ने, सराप्ने, जेल हाल्ने, समाज बहिष्कार गर्ने, दुनियाँभरको यस्तो खालको विरोधी मान्छे हो। तर परमेश्वरले साउललाई कहिले पनि कन्ड्याम गर्नुभएको छैन, साउललाई कहिले उहाँले तिरस्कार गर्नुभएको छैन। तर साउललाई उहाँको योजनाभित्र भएको मान्छे भएको कारणले गर्दाखेरि साउलकै जीवनबाट 13वटा बाइबलको पत्रहरू तपाईँहरू मेरो हातमा छ। हालेलुया। हेर्नुहोस् त, परमेश्वरको योजना पुरा गर्नको लागि बोलाइएको जो मान्छेहरू छ नि, परमेश्वरले उसलाई प्रयोग गर्नै हुन्छ कुनै हातले पनि। योना पनि यस्तै भएको छ, भागेर तिनी तर्तिसतिर गएको छ। अनि कतिले यसरी प्रचार गरेको मैले सुनेको छु, तर्तिसमा चाहिँ धेरै सुन पाउँछ, धेरै चाँदी पाउँछ, त्यसले गर्दाखेरि सुन र चाँदीको लोभले गर्दा योना चाहिँ त्यतातिर गयो भनेर कतिले भनेको छ। तर वास्तविकता चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ यो निनवे सहरको मान्छेहरू चाहिँ नि, टोटल मान्छेहरू चाहिँ बेसीभन्दा पनि बेसी मान्छेहरू चाहिँ परमप्रभुको मान्छेलाई खेदो गर्ने मान्छेहरू, परमप्रभुको मान्छेलाई मन नपराउने, परमेश्वरको विरोध गर्ने मान्छेहरू, परमेश्वरको कुराहरू फटक्कै सुन्नु नमान्ने, यस्ता खालको विरोधी मान्छेहरू त्यहाँनिर थिए। परमेश्वरलाई त टोटल मन नपराउने मान्छेहरू। यसै कारणले गर्दाखेरि चाहिँ नि योनाले चाहिँ कस्तो सोच्यो भने, ए परमेश्वरले मलाई त्यहाँ लगेर छुटकाराको लागि मैले अब जतिवटा कुराहरू भन्छु भनेपछि तिनीहरूले पश्चाताप गर्छ, पश्चाताप गरेपछि सजाय पाउँदैन, यिनीहरूलाई त माफ दिन्छ परमेश्वरले, बरु यसो गरिदिन्छु, म तर्तिसतिर जाइदिन्छु, स्वाट्टै म तर्तिसतिर गएर उता ढुक्कै बस्दिन्छु, निनवे सहरमा त परमेश्वरले भोरकोट त्यहाँनिर त दण्ड ल्याउनुहुन्छ, त्यहाँको मान्छे त पुरा मर्नेछ, मरोस् न, किनभने हामीलाई मन नपराउने छ नि, हामीलाई विरोध गर्नेहरू छ, हामीलाई घिन गर्नेहरू छ, त्यसले गर्दा यस्तो त दण्ड पर्नुपर्छ परमेश्वरको भनेर चाहिँ वास्तवमा योना चाहिँ तर्तिसतिर त्यही कारण लागेको रहेछ वास्तवमा चाहिँ। तर परमेश्वरको इच्छा त्यस्तो छैन। परमेश्वरको इच्छा कस्तो छ भने सारा सृष्टिको हरेक मानिसहरू जो परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो, ती हरेक मान्छे नाश हुनु हुँदैन, प्रत्येकले अनन्त जीवन पाउनुपर्छ। आमेन। त्यसै कारणले निनवे सहरलाई परमेश्वरलाई मन नपराउने ती मान्छेहरूले पश्चाताप गरेर आफ्नो पापलाई त्यागेर फेरि परमप्रभुतिर फर्कनुपर्छ भन्ने परमेश्वरको इच्छा थियो। त्यसले गर्दा योनालाई त्यो ठाउँमा पठाएको। तर योना त्यो ठाउँमा नगएको कारणले भागेर जाने हुँदा चाहिँ 3-3 दिनसम्म दुःख पाएको छ। माछाको पेटभित्र उपवास सहित प्रभुलाई प्रार्थना गर्नु परेको छ। म समुद्रको गहिराईमा फालिएको छु, तरै पनि परमेश्वर मेरो प्रार्थना तपाईँ कहाँ आउँदैछ। अनि त्यस पश्चात उसले प्रार्थना गरिसकेपछि फेरि त्यो माछाले उसलाई किनारमा लिएर उकेलिदिएको छ। अनि ऊ गएर फेरि दोस्रोचोटि यो वचन आयो, त्यस पश्चात गएर उसले फेरि पनि वचन सुनायो अनि त्यहाँको मान्छेले पश्चाताप गरेको छ। हालेलुया। आज मैले यो सब तपाईँहरूलाई किन भन्दैछु भन्नुहोस् त? आज धेरैजना प्रभुको मानिसहरू सेवकाईदेखि भाग्ने अवस्था भइरहेको छ। अनि कतिजना पास्टर बाउहरू, एल्डर बाउहरू, डिकन बाउहरू सङ्गति छोडेर व्यापार गर्न लाग्यो। कतिजना पास्टर बाउहरू परदेशी हो कमाइ गर्नको लागि। अनि मैले एक दुईजना पास्टरलाई सोधेँ पनि, उहाँहरूलाई, प्रभुको अगुवाहरूलाई, दासहरूलाई, तपाईँले किन यसरी सङ्गति छोड्नु भएको भनेर सोद्धाखेरि, खै हो विश्वासीले बुझिदिँदैन नि त हो, विश्वासीले बुझिदिँदैन, मैले भने जस्तो गर्दैन, विश्वासीले आफ्नो आफ्नो खुसी गर्छ, त्यसले गर्दा म त ठिक भइसक्यो, हार्दिक भइसक्यो, सक्दिनँ म, त्यसले गर्दा सेवा नै छोडेर म त अब लागेको भनेर पास्टरहरू, एल्डर बाउहरू, डिकनहरू, कति अगमवक्ता, बाइबल शिक्षकहरूले सङ्गति सेवकाई छोड्दै, मण्डली छोड्दै, विश्वासीहरूलाई जतासुकै तितर बितर बनाइराखेर उहाँहरू डाँडा काट्दैछ। ल हेर्नुहोस् त, बडा दुःखको कुरो छ। अनि कति विश्वासीहरू फेरि यस्तो भइरहेको छ, खोइ हो सङ्गतिमा जानु पनि पास्टरले मेरो कुरै बुझ्दैन, एल्डरले मेरो कुरो बुझ्दैन, डिकन बाउले मेरो कुरो बुझिदिँदैन, प्रभुको दासहरूले मेरो कुरा बुझिदिँदैन, के जानु होस् या होस् जान्न भनेर कति चाहिँ राम्रो विश्वासीहरू पनि ब्याकस्लाइड हुने अवस्थामा छ। र आज जति पनि प्रभुको जनहरू छ, विश्वासी जन, चाहे त्यो अग्रिम पन्थीमा बसेर सेवकाई गर्ने होस्, चाहे त्यो साधारण अवस्थामा बसेर सेवकाई गर्ने होस्, तपाईँ हरेक विश्वासीलाई म यसमा उत्साहित गर्न चाहन्छु।
तपाईँ भागेर कहीँ पनि जान सक्नुहुन्न। लेखिराख्नुहोस् है आजको दिन, तपाईँ भागेर कहीँ पनि जानु सक्नुहुन्न। किन भन्नुहोस् त? परमेश्वरको योजना पुरा गर्नको लागि बोलाइएको मानिसहरू चाहिँ भागेर कहीँ पनि जान सक्दैन। मोसालाई परमेश्वरले त्यो फिरौनको जग्गामा पठाइ छोडेको छ, हेर्नुहोस् त। अनि सावलले 13वटासम्म पत्री लेखेकै छ, हाम्रो हातमा छ। अनि अदमलाई परमेश्वरले खोज्दै आउनुभएको छ, किनभने परमेश्वरको योजना पुरा गर्नको लागि बोलाएको मान्छेलाई परमेश्वरले कदाचित छोड्नुहुन्न। र तपाईँ र म आज जुनसुकै अवस्थामा किन नहौँ, चाहे तपाईँ र म विश्वासी होस्, चाहे तपाईँ र म अगुवा होस्, हामी हरेकले परमेश्वरको कार्यलाई पुरा गर्नुपर्छ। योना परमेश्वरको उपस्थितिबाट भागेर गएको थियो, तर ऊ भाग्न सकेन। पातालमा छुप्यो भने पनि भजनकारले यसरी भन्छ, हामी पढौँ न भजन सङ्ग्रह 139 को 7 र 8 पढ्नुहोस् त, कसरी पढ्नु। तपाईँको दृष्टिबाट म कहाँ भागौँ हे परमेश्वर? किनभने स्वर्गमा चढी गयो भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ, अनि पातालमा म लुक्न गयो भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। तपाईँको दृष्टिबाट म कहीँ पनि भाग्न सक्दिनँ भनेर भजनकारले यहाँनिर भन्छ। भजन सङ्ग्रह 139 अध्यायको 7 र 8मा यो कुरो लेखिएको छ। र प्रियजन, आज तपाईँ र म सेवकाई जो गरिरहेको छौँ, जति पनि प्रभुको खेतमा अति दुःख र कष्टको साथमा सेवकाई गरिरहनु भएको सेवकहरू हुनुहुन्छ भने कति आफ्नो दुःख र कष्ट यातना सहेर पनि सेवकाईमा लागिरहेका विश्वासीजन हुनुहुन्छ। हामी हरेकले एउटा कुरो याद गरौँ, वास्तवमा सेवकाई भनेको नै दुःख उठाउनु हो। जसरी येशू ख्रीष्ट प्रभुले संसारमा हुँदाखेरि काँडाको मुकुट पाउनु भएको छ टाउकोमा, स्वर्गीय राज्यभित्र मात्र उहाँले त्यो वास्तविक मुकुट पाउनु भएको, तर शरीरमा हुँदाखेरि चाहिँ उहाँले काँडाको मुकुट पाउनु भएको छ। काँडाको मुकुट भनेको नै त्यो भनाइ, निन्दा सहनु, दुःख उठाउनु, तकलिफ उठाउनु। वास्तवमा सेवकाई भनेको नै यो कुरा हो। स्याबासी पाउने, खदा र माला पाउने, मासु र भात पाउने ठाउँ होइन सेवकाई भनेको। सेवकाई भनेको नै दुःख, तकलिफ, सङ्घर्ष, समस्या, यस्ता कुरोहरूसँग जुझ्दै प्रभुलाई महिमा दिनु। आमेन। र यसले गर्दाखेरि हामी एउटा कुरो याद गरौँ, आजको दिनमा जस्तो सुकै दुःख, कष्ट, सङ्कष्ट, समस्या, जस्तो सुकै कुराहरू भनाइ निन्दा सहनु परे तापनि हामी जब डटेर अगाडि बढ्छौँ भने प्रियजन याद गर्नु चाहिँ, जब हामी डटेर अगाडि लागिरहन्छौँ भनेदेखिलाई चाहिँ विजय हामी अवश्य नै हुन्छौँ। अनि उसको जीवनबाट चाहिँ परमेश्वरको महिमा अवश्य हुँदछ। आमेन। र यहाँनिर योनाकोबाट आज हामीले के कुरो बुझ्दैछौँ भन्नुहोस् त? योनालाई परमेश्वरले सफलता दिएको छ। ऊ भागेर जान खोजेको थियो, तर्तिसतिर जान खोजेको थियो, जतासुकै होस् म यिनीहरूमाथि अब अलिकति परमेश्वरको क्रोध पनि दन्कियोस्, हामीलाई विरोध गर्नेहरू अलिकति तिनीहरूलाई राम्रो हुन्छ, परमेश्वरले अब क्रोधहरू ल्याउँदैछ, कोचिङ एकदम राम्रो हुनेछ भनेर उसले त त्यो प्रकारको सोचेको थियो नि। तर जबसम्म उसले पश्चाताप गरेर माछाको पेटबाट ऊ बाहिर निस्किएन तबसम्म उसलाई सफलता उसले पाएको छैन। तर जब ऊ दोस्रोचोटि फेरि पनि त्यो ठाउँमा गएर परमेश्वरले ल्याउनु हुँदै गरेको विपत्ति, अबको 40 दिन पछि चाहिँ निनवेको सहरमा चाहिँ ठुलो परमेश्वरले विपत्ति ल्याउँदैछ भन्ने त्यो ईश्वरवाणी मान्छेहरू कहाँ बताइदियो। त्यस पश्चात चाहिँ मानिसहरूले त्यहाँ पश्चाताप गरेको छ, परमप्रभुपट्टि फर्केको छ, त्यहाँ उसले ठुलो मिराकल देखेको छ। हालेलुया। र सबैभन्दा मलाई मजाको कुरो चाहिँ यहाँ के लाग्छ भने नि, राजाले राजकीय पोसाक फुकालेर भाङ्रा लगाइकन खरानीमा बसेर परमप्रभुमा उसले पश्चाताप गरेको छ। यो सबभन्दा आशिषित कुरा हो। हालेलुया। र प्रभुलाई धन्यवाद छ, आजको वचनद्वारा हामीलाई परमेश्वरले एकदमै आशिष दिएको हुन्। हामी यति बेला एउटै कुरो याद गरौँ, त्यो चाहिँ हो परमेश्वरको योजनालाई पुरा गर्नको लागि बोलाइएको मान्छे हो तपाईँ र म। चाहे हामी विश्वासी हौँ, चाहे हामी अगुवाहरू हौँ, र तपाईँहरूले आफ्नो क्षेत्रलाई छोडेर, आफ्नो फिल्डलाई छोडेर, आफ्नो मण्डलीलाई छोडेर बाहिरतिर जाने कुरो नगर्नुहोस्। अन्तमा तपाईँ फर्की आउनै पर्छ त्यो ठाउँ। अनि परमेश्वरको सेवा नगरिकन तपाईँलाई सफलता जीवनमा केही कुरो पनि मिल्नेवाला छैन। र यो वचनद्वारा म तपाईँलाई यो कुरो उत्साहित गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गका परमेश्वर, तपाईँको अगाडि हामी शिर झुकाउँदछौँ। यति बेला तपाईँ परमेश्वरको नाउँको हामी सम्झना गर्दछौँ। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु विशेष योनाको लागि। परमप्रभु तपाईँ परमेश्वरले निनवे सहरका हरेक मानिसहरूमाथि वज्रपात आउँदैछ, निनवेका सहरका मानिसहरू सबै नाश हुनेछ भन्ने कुराको सूचना दिनको लागि, उनीहरूलाई जानकारी गराउनुको लागि योनालाई त्यो ठाउँमा तपाईँले पठाउनु भयो। तर योना चाहिँ त्यहाँबाट तर्तिसतिर जानको लागि तर्खर भएर समुद्री यात्रा उसले सुरु गरेको छ। परमप्रभु तपाईँ परमेश्वरको त्यो इच्छा थिएन।
र तपाईँ प्रभुदेखि भागेर जाने योनालाई तपाईँले फेरि पनि दोस्रो चोटि त्यो ठाउँमा पठाउनु भयो। त्यो ठाउँको सबै मानिसले पश्चाताप गरेर त्यो ठाउँको मान्छेहरू बाँचेको छ। परमप्रभु, प्रार्थना गर्दछौँ, आज हामीलाई पनि तपाईँ परमेश्वरले जुन चाहिँ सेवकाई दिनुभएको छ, जुन मण्डली दिनुभएको छ, जुन अगुवाहरू दिनुभएको छ र प्रभु जुन ठाउँमा हामीलाई राख्नु भएको छ र प्रभु यो ठाउँमा हामीलाई तपाईँले दिनुभएको सेवा, हामीलाई दिनुभएको यो मौका प्रभुजी हामीले इमान्दार भइकन गर्नुपर्छ। किनभने प्रभुजी क्रुस उठाउनु भनेको नै दुःख उठाउनु भनेको, सेवकाई गर्नु भनेको नै स्याबासी पाउने कुरा होइन। र येशूले पनि काँडाको मुकुट लगाई मारिएको थियो। परमप्रभु, हामी आज प्रार्थना गर्छौँ, आज कतिजना सेवकहरूले अब म सेवकाई छोड्छु भन्ने अवस्थामा छ, कतिजना विश्वासीले अब म चर्च जाँदिनँ, सङ्गति छोड्छु भन्ने अवस्थामा छ। यति बेला तपाईँ परमेश्वरले उनीहरूसित बातचित गर्नुहोस्, किनभने तपाईँको उपस्थितिबाट जब हामी भागी जान्छौँ भने परमप्रभु हाम्रो जीवनमा विपत्तिका कुराहरू आउँदछ। योनाले त यहाँनिर पश्चाताप गर्ने 3 दिन 3 रात मौका पाएको छ। यस्तो मौका कतिले नपाउला पनि। प्रभुजी प्रार्थना गर्दछौँ, ती प्रत्येक सेवकहरू, ती प्रत्येक तपाईँको दासहरू, उनीहरूको जीवनमा तपाईँ परमेश्वरले जस्तै स्थिति परिस्थिति उतार चढाउँदाखेरि पनि परमप्रभु यो कुरोलाई सहेर तपाईँ प्रभुमा अगाडि बढ्ने जीवन दिनुहोस्। विश्वासी जनहरू कतिको जीवनमा उतार चढाउ कुरा आइरहेको छ, रोग बिमारी, घटी कमी, आवश्यकताका कुराहरू, पिर फिक्री मर्काका कुराहरू, यति बेला उनीहरूलाई पनि त्यो सबै सहेर म अगाडि बढ्नुपर्छ। किनभने परमेश्वरको योजनालाई साकार बनाउनको लागि बोलाइएको म मान्छे हो भनिकन हरेक विश्वासीले त्यो सम्झना गरेको होस्। धन्यवाद छ तपाईँ परमेश्वर दिनुभएको समय वचन प्रकाशको लागि। हामी सबैलाई आशिष दिनुहोस्, नासरतको येशू प्रभुको नाउँमा, आमेन।